Welcome back Nina Rai vlog. अनि आज चाहिँ म बिहानै कहाँ जानु लागेको भन्नुहुन्छ भने रेडी भएर हाम्रो चाहिँ यहाँ दिक्तेलमा पर हाट बजार हटिया लाग्छ, शनिबारे हटिया, त्यही हटियामा तरकारीहरू किन्न जानु लागेको। अनि यो बिहान बेलुका चाहिँ के छ र जाडो राम्रो राम्रो त काम जाडोले मर्न आँटिसक्यो, दिउँसो चाहिँ घाम लाग्छ र तातै हुन्छ। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि हामी हटियामा के के किन्छु हेर्दै गर्नुहोला, वाच my vlog. ल हामी चाहिँ हटिया जानलाई रेडी हुँदैछौँ है। तपाईँको निद्रा पुगेको थिएन होला, आज शनिबार रेस्ट गरौँला भन्ने थियो होला। यो कति राम्रो फुल छ, यत्रो त ठाउँमा बिउ राख्नुलाई चाहिँ सही हुन्छ। यहाँ हामी बस्ने रुम चाहिँ यही हो, टक्लक्कै। अनि नानी चाहिँ माथि सुतिरहेछ, भाइले हेर्छ होला। अनि अब हामी चाहिँ हटिया जानु लागेको। तोरी कति राम्रो हुँदैछ। हामी चाहिँ माथि अब यहाँ हाम्रो रुमदेखि हटिया गाडी जाँदैछ। त्यसले हामी चाहिँ बटकारा लगाइसकेको छौँ। ल अब चाहिँ हामी बजार प्रवेश गरिसक्यौँ। यो चाहिँ हाम्रो बेस क्याम्प बजार।
पैसा निकाल्ने होइन, तिम्रो एटिएममा छँदैन पैसा?
छैन होला कि
छैन। तल वाणिज्यमा चल्छ चल्दैन, वाणिज्यको एटिएम छैन त्यहाँ।
कुन त तपाईँको पसमा छ त?
मैले त
अनि यो चाहिँ देखिरहनु भएको छ ग्लोबल ब्याङ्क पनि रहेछ, नेपाल लाइफ इन्सुरेन्स। यहाँ चाहिँ घर बनाउनु लागेको छ, पुरानो घर अब सबै प्रायः भत्काउँदैछ है नेपाल। यो अब सत्यनारायणको पनि घर भत्काउनु
सबै बनाउँदैछ,
त्यो। अनि त्यो त फेरि उ गरेको क्या हो,
भित्रभित्रै अर्को बनाएको कि घर
अनि ऊ लगाइरहेको भन्छ रड ट्रस हालेर बनाउँदैछ।
ट्रस हालेर ल अहिले लगेको दालहरू ल्याउनुपर्छ होइन।
ल गएको बेला किनिराखौँ है, बाइकमा सराएर बोक्नु पनि पर्दैन। तरकारी त अब त्यस्तै हो, अलिअलि उता छ मेनमा चाहिँ। चुस्तो जाडो भएन।
केटोको ब्याग पनि राखेको राखेको।
सिम पनि राखिदिइरहेको थिएँ, सिममै छ नि यो मान्छेको भेट्यो भन्दा नि मैले राखिदिएको नि, तपाईँले
सिम कहाँ छ? सिम भेट्यौ? सिम नै खोज्दै थियो त नि एकचोटि, हो र? कहाँनिर भेटेको थियौ?
मैले राखिदिएको सुरक्षित तरिकाले।
म लगिदिनु पऱ्यो त्यो सिम, त्यो सिमै खोज्दैछु।
जानु आइसकेको थिएँ, यहीँ सेकेन्ड फ्लोरमा हो राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि त्यहाँभित्र रहेको छ एटिएम।
दिइहाल्छ नि, मान्छे भइहाल्छ नि, किन भन्नु, कुराहरू पनि दिइहाल्छ नि।
ल फाइनली हामी चाहिँ यहाँ अम्बा गाछी होइन, के पो यसको नाम?
यहाँ बिजन
अम्बा गाछी आइसकेको छु।
लिडहरू
यहाँ पनि छ झर्नु एकछिन एकछिन है। यो कुन छ त? सिटिजन ब्याङ्क एटिएम पनि रहेछ त। नयाँ हो यो ब्याङ्क
यहाँको लागि
यहाँको लागि। अहिले देख्दैछु त म त। कत्रो कत्रो घरहरू बन्दैछ हौ आम्मा।
बाटो छैन
बाटो नै है,
भन्नु पऱ्यो ल।
बाटो
मैले सुनेको थिएँ कि किनभने अब
बाटो त्यहाँ बन्दै रहेछ, निर्माण हुँदै रहेछ। त्यही भएर हामी यहाँ फेरि एक टर्निङ हानेर यता हस्पिटल चोकबाट जानु लागेको। यस्तो जाडो छ
हिँडेको धेरै भएको हुँदैछ, त्योहरू घुम्ने मौका आएको
घुम्ने मौका।
कि
ए अहिले चाहिँ हामी यहाँ त्रिवेणी चोक आइसकेको छौँ। डर लाग्छ बाइकहरू किन के हो?
अब हामी चाहिँ भवन गएर आइसकेको छौँ। भवन गएर एक टर्निङ हाल्यो है। यही हो प्रशासन कार्यालय, यही माथितिर छ, खोटाङकै हो। कस्तो छ राम्रो बाहिर है, यस्तो टर्निङमा क्या फेरि।
ऊ आज नगरपालिकाको पनि पिकनिक, नगरपालिकाकोहरू पिकनिक हुँदो रहेछ क्या, पिकनिक हुने रहेछ।
ए ए ए
मलाई भनिरहेको थियो।
हामीलाई चाहिँ निम्तो गर्छ क्या सुम्निमा कसैले?
हिजो थियो बासमतीको पिकनिक निम्तो थियो, भएन।
यहाँ त अनि घरै नै गरेको जस्तो नि मजाले। तपाईँको दाईहरू दाजुहरू जानुभयो कि यही छ भैलो दाहरू?
हो कहाँ
उयो शुभ दिन गएको होइन? के भनेको
त शुभम मामु भनेको त पर मामा पो त
पर हो? ए म त शुभम त
लाग्दैन।
हो र। अनि म चाहिँ त्यति तल पनि किन बसेको भन्छु अनि फेरि एकछिन। ल अब हामी चाहिँ हस्पिटल चोक आइसकेको छौँ। यहाँ यत्रो घर छ, कति तल्ले? 1 2 3 4 5 6 6 तल्ले घर पनि त्यो आउँछ। यो चाहिँ तिनटै घर छ होला यो त। जाउँ हतार नगरौँ। ल अब हामी चाहिँ गएर एक रनिङ हान्यो है। यहीँ त यहीँबाट उयो त्यो घरबाट यत्रो रनिङ राम्रो।
मान्छे माथि पनि त्यति नै हुन्छ, मान्छे त्यति नै हुन्छ माथि पनि।
त्यति चाहिँ अब म चाहिँ किन ढिलो ढिलाएको छ?
त्यहाँ ढलान गर्न आँटेको क्या अब।
अनि त्यो कोर्यानी बाटो किन अवरोध गर्नु? भालु चोक आइसक्यो। अब जाडो छ, यस्तो जाडो छ कुरै नगर्नु। मान्छेहरू कोही किनेर फर्किँदैछ, यतै राख्नु अब। र आज के छ कार्यक्रम छ क्या? एकछिन बाइक एकछिन राम राम। बाइक त सानो छ नि त। यताबाट जाउँ है,
ल
हिँड्नु यहाँ पनि उफ्रिनुपर्छ।
विभिन्न सडकहरू अझै पनि
जाडो वा कृषि तथा पशुपक्षी सेवा केन्द्र यहाँ रहेछ। Let's move.
कच्ची बाटो हिँड्नु पर्नेछ। हाम्रो खोटाङमा हरेक पार्टीका दल, विविध पार्टीका दलका हाम्रा साथीहरूलाई
पार्टीको कार्यक्रम सुन्नु आइएछ त।
हाम्रो खोटाङले परिवर्तन पाएन। खोटाङको
अब हामी चाहिँ यताबाट जान्छौँ, उताबाट जाँदैनौँ। यता पनि बाटो छ। छु छु छु। अब हामी चाहिँ बजार आइसकेको छौँ दुईजना। यहाँ खोक्ने मान्छे चाहिँ के साह्रो खोकी लागेको होइन, कहिले नगएको खोकी।
चामलको दोकान है, चामल
चामल कसरी केजीको छ? कोदोहरू चाहिँ रहेछ, कोदो चाहिँ रहेछ। चामल त छैन क्या हो। गाउँ गाउँ पनि रहेछ।
नानी
चामल छैन कि? यहाँ छ चामल अलि।
के लानु?
सिलाम किनौँ कि अलिकति नानीलाई लाउनु, यो पनि मिठो हुन्छ हौ।
लगौँ न, यो पनि लगौँ न। सिलाम कसरी हो? 50 रुपियाँ कप।
यो लु छिटो छिटो गरौँ
खै दिनु न हामीलाई भन्नु न, लगौँ न।
लगाउँ। तरकारी पनि सक्यो होला है, तरकारी पनि सक्यो होला हौ। म यहाँ रुङ्छु, तपाईँ जानु त मागिहाल।
सिलाम कता दिनुभएको? हजुर।
ल सिलाम किन्यो फर्स्टमा, भयो हुन्छ हौ।
क्या चाहिँ लाने? लगिरहनु के के बनाएर खाने?
ल ल्याउनु अर्को नि हाली मागिहाल्नु न।
कप हाल्नु नि। यो कुन ठाउँमा फलेको यो? ए हाम्रो गाउँले प्रोडक्ट पो रहेछ ल, कहाँनिर नानीको। ए
ऊ गर्ने अब चामल पनि ल्याउँ अलिकति नानीहरूको
अङ्कल भइसक्यो त म त।
चामल अलिकति किनौँ न थोरै नानीहरूको लागि। चामल 1 किलो मात्रै किन्नुहुन्छ नानीलाई, थोरै।
चामल कसरी कसरी चामल? यो कुन हो? यो बासमती हो? यो कसरी यो? यो अरू यिनीहरू यो कति हो यो?
त्यस्तो नि यस्तो लगौँ न, यस्तो यस्तो लगौँ न, यस्तो चाहिँ
ए साह्रै।
मनोकामना हो पनि।
त्यस्तो होइन क्या नानीलाई खुवाउनुलाई, यो यस्तो चाहिँ लगाउनु पर्छ क्या, यस्तोहरू लगौँ न,
यति लानु भाइ,
यो
यस्तो
मनोकामना हो यो चाहिँ।
कुन मिठो हुन्छ?
ए यो त मार्सी होला, यो चाहिँ मनोकामना।
यो कसरी यो चाहिँ?
120।
120 रुपियाँ।
हजुर राम्रो
राम्रो छ त यो?
हुन्छ हौ जाउलो खुवाउनुलाई,
छ यहाँ गाउँको बारी नेर्पाको चामल हो।
जाउलो खुवाउनुलाई हुन्छ क्या।
यो हजुरको हो?
हजुर
120 नै लगौँ न सबै,
हजुर।
लगौँ सबै लानु अरे।
अलिक मिलाएर दिनु न सबैलाई मेरो
अस्ति त 30ले बेचेको नानी।
यो कसरी हो भगवान्?
यो सबै लानुहुने मेरो हो नानी?
कसरी?
होइन बेच्ने हो 50 रुपियाँ। हजुर
लगौँ है यो पाइन्छ।
ल कति केजी छ?
जोखौँ न, यहाँ जोख्नु छ नि।
ए हजुर
अलग ठुलो प्लास्टिकले नानीलाई त्यो पनि लग्नु यो हुन्छ।
यही हुन्छ क्या, यो ठिक हुन्छ क्या। बढाउ
यो चाहिँ कुन जात कुन हो यो?
पहिले तरकारी
त्यो चाहिँ मनोकामना, यो मार्सी हो।
म
नार्सी हो
एकछिनमा गरौँ न,
यो चाहिँ। तर लानु चाहिँ केमा लानु?
म त के तरकारी किनौँ न साग अनि आऊ के
बाइकहरू होला नि त, नभए टेम्पू कता लानुहुने?
बाइक छँदैछ,
टेम्पू पनि आउँछ नि।
होइन बाइक छँदैछ। यसो गर्नुपर्छ, किनेर उयो घरसम्म चाहिँ राखिदिनु, तपाईँले सहयोग गरिदिनु पर्ने भयो।
ए बाइकमा बोकिहाल्छ नि।
घरमा राखिरहनुपर्छ उसले घरमा, भरे गाडीमा आउनुपर्छ।
हुन्छ हुन्छ। उ त्यहाँ लगौँ त नानी, दुईजनाले
अरू त यो राखिदिनु कि आएर जोख्छु म यहाँ तरकारी किनिहाल्छु नि ल, यो तरकारी सकिहाल्छ।
तरकारी सब।
जोखौँ न पहिले, दुईजनाले लगौँ न।
ल जोखिहालौँ
जोखिहाल्नु
जोखिहालौँ। कसरी हो गहुँ चाहिँ? 70 70
70 रुपियाँ। बुढी खाएको खाएको त माउले खाएको रहेछ नि त, अनि माउले खाएको छ क्या, माउले खाएको छ कि
खै बुढी खाने नि होला। अँ रहेछ।
लु नानी, थर्के थर्के बनाउनु।
मोरे
सामान
फेरि 50 10 हुन्छ।
कति केजी?
40 केजी।
आँटो छुर्याइदिनु हो भने नानी उ त्यो धोप्रेमाथि राखेर बोक्नु पर्ने ल।
15ले चाहिँ गरेको हुन्छ नि, 115।
अब बोकेर लिएको हुन्छ त्यसो के 5 रुपियाँमा खाएर सकिन्छ। बार्गेनिङ गर्नु मन लाग्दैन क्या मलाई, किनभने यस्तो कुरोमा चाहिँ अब लुगालाई त खान्छ कति कति 5 रुपियाँले कति कति रुपियाँ फरक पर्छ र।
होइन ल त्यहाँ राखौँ न। कुन चाहिँ घर छोरी हो? कुन चाहिँ घरमा?
यता भाउजूहरूको पो राख्नु पऱ्यो विजय भाइ।
हुन्छ नजिकै त हो।
यो कति
भन तपाईँले आफ्नो मेरो नाम दिएको लग्नु।
कहाँ भन्नु न, कहाँ लग्यो?
कहाँ बोल्नु ल जाऊँ।
राखेर आउनु कि तरकारी किन्ने गर
ल जानु, म चाहिँ राखेर आउँछु, तपाईँ जानु,
होइन, म भन्छु आउनु यताबाट दिदी।
म भन्छु।
ऊ धोको जानु।
ऊ यो घरमा म यहाँ।
ल जानुहोस् है। म 150 40 भन्दा कसरी हो दिदी ब्रोकाउली?
कसरी हो दाल?
यो कसरी हो दाल? 70, 50, 60, 70, तिन आइटम। हजुर, सबै लाँदा चाहिँ कसरी दिनुहुन्छ?
धन्यवाद हाम्रो जेनजी विशाल राई, उहाँले निकै नै राम्रो गीत गायन प्रस्तुत गरेर गइसक्नु भएको छ।
50ले दिने भए चाहिँ।
साँच्चै नै हाम्रो गीतले भने जस्तै हाम्रो देशको अवस्था त्यस्तै भएको कारणले गर्दा र हाम्रो नेताहरू त्यही स्वभावको भएको कारणले गर्दा हाम्रो देशको अवस्था यस्तो भइरहेको छ र हामीले यति धेरै दुःख कष्टहरू भोग्न परिरहेको छ।
कति भयो? कति?
र अहिलेको यो समयमा हामीले अब आउने दिनहरूमा आफ्नै गाउँठाउँको विकास गर्नको लागि हामी सबै स्वतन्त्र सक्रिय भएर एकजुट भएर यसपालि चुनावमा हामीले सही र असल लिडर चुन्नुपर्छ र हामीले चुनेको लिडरले साँच्चै नै देशमा परिवर्तन ल्याउने खालको व्यक्तिलाई चुन्नुपर्छ र हामी सबैजना सजग हौँ भन्दै अबको यस
1 केजी हो यो? ए हुन्छ हुन्छ, यहाँ
कसरी हो बोल्ने बेला?
कति भयो
समयभरिमा यहाँहरूको माझमा फेरि पनि आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि म जेनजेन वीरेश राईलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
यो? यहीँ राख्नु है। कसरी हो यो कोपी?
हेलो,
40। राम्रो राम्रो।
युवा भनेको तागत हो, परिवर्तनको संवाहक हो। भन्नेले जेसुकै भनुन्, युवा नै राष्ट्र निर्माता हो। राजतन्त्र देख्यौँ, राणा शासन देख्यौँ, पञ्चायत व्यवस्था देख्यौँ, तर परिवर्तन कहिल्यै देखेनौँ। युवा भनेको तागत हो, परिवर्तनको संवाहक हो। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सम्पूर्णमा मेरो हार्दिक नमस्कार। हजुरहरूलाई अचम्म लाग्न सक्छ, अहिले हजुरहरूको यस हाट डाँडा, यस दिक्तेलको यो हाट डाँडाको यो प्राङ्गणमा हामी युवाहरू यो अचम्म लाग्न सक्छ।
कसरी हो यो?
यो अहिले युवाहरूले एउटा परिवर्तनको ढोका ढकढकाइसकेको छ।
कसरी हो?
हामी युवाहरू घरमा चुपचाप बसिरहन सकिरहेको छैनौँ।
65। हजुर।
आदरणीय जनसमुदाय, अहिले यो दिक्तेलमा होइन, गाउँ गाउँमा, सहर सहरमा, के गाउँ र के सहर, हरेक ठाउँमा युवाहरू चिच्याउन थालेको छ, जो बोल्दैन थियो।
राम राम राम।
पहिलो चरणमा हजुरलाई म यो भनौँ कि हाम्रो यो जेनजी युनाइटेड मुभमेन्टले हामी आइराख्दाखेरि यो कुराहरू म भन्नेछु, तर हामी जेनजी युनाइटेड मुभमेन्टले अहिले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरिरहेका छौँ, किनभने हामीले धेरै जेनजी लिडर्सहरू देख्यौँ।
100। 150। यो
धेरै जेनजी लिडर्सहरू देखिराख्दाखेरि शहीद परिवारलाई भेट्दै गर्दा उहाँले भन्नुभएको थियो अरे, घाइतेले भन्नुभयो, उहाँले टेस्टामोनी सुनाउनु भयो। अहिले यहाँ जो जति आए
ल्याउनु गाह्रो हो बुढोलाई।
के के किन्यौ?
सोधेको ब्रोकाउली मात्रै सब मगाएँ।
ब्रोकाउली कति किन्यौ?
टु मच आधा किलो।
ब्रोकाउली चाहिन्छ। मुला किन्नु आउनु।
यो कोपी किन्नु न, यहाँ मुला किन, मुलै मात्रै खानुपर्छ कोपी।
कोपी
बिरामी हुँदा मैले 10 रुपियाँको सिटामोल भए पनि मेरो आफ्नो हातले खुवाउनु पर्छ
ए कोपी कसरी?
यो ठिक छ, पोटिलो पोटिलो।
भन्ने ती आवाजहरू थियो। मैले मेरो बाउ र आमालाई गगनचुम्बी घरमा राख्न नसके पनि मेरो बा र आमालाई मैले बाहिर देशतिर पोखरा काठमाडौँ घुमाउन नसके पनि बिरामी हुँदा म छोराले, हामी छोराहरूले आफ्नो बाउ र आफ्नो आमालाई एउटा तातो पानी थोरै भए पनि तताएर खुवाउने
मुला कसरी? छ। यो ठिकै हुन्छ।
किन सानो सानो ठुलो लगाउनु?
हामी युवाहरूको माग थियो। तर त्यो मागलाई विद्रोहका आवाज मानियो।
ठुलोहरू
त्यो आवाजहरू उठाउँदै गर्दा हामी कलिला स्टुडेन्टहरूलाई गोली ठोकियो, गोली ठोकिएको थियो।
1 किलो मात्रै लगाउँ न,
1 केजी हुन्छ होला।
र यहाँबाट भन्न चाहन्छु, र यो भन्दै गर्दा हाम्रो
मेरो हात कस्तो छ त हेर त।
अलिक बढी हाल्नु न, अनि बढी धेरै लानु पाइन्छ त।
एक पाउ लगेर के गर्ने बढी होइन? आम्बो हात कस्तो छ मेरो? मेरो त्यही भएर मेरो सन्तुलन मिल्छ के, सन्तुलन।
दिनु पैसा
Give me my money. 100 रुपियाँको छ,
केही छैन मसँग त, जे छ तपाईँसँगै छ।
50 चाहिन्छ कि अहिले?
गोली खानुपर्ने हामीले। र यहाँबाट म भन्न चाहन्छु, ती गोली ठोक्नु लगाउने कुनै
अब
तपाईँकोमा 400 रुपियाँ छ।
नेता, कुनै लिडर त कुनै दल होइन।
अब
म यहाँबाट भन्न चाहन्छु, हजुरले आश गर्दै हुनुहुन्छ होला यहाँबाट नेतालाई गाली गर्छ यो जेनजी भाइहरूले। हामी कहिले नेताहरूलाई गाली गर्दैनौँ र नेतालाई हामी कहिले दोष दिँदैनौँ। तर मैले भन्नु खोजेको तात्पर्य त त्यो नेता, त्यो लिडर्स र ती व्यक्ति
400 40 रुपियाँ हेर्नु भन्यो, 140 रुपियाँ।
र मेरो साथी, मेरो घाइते भाइ बहिनीहरूलाई गोली खानु र माफी घाइते हुनुमा त्यो नेता र त्यो दलको दोष होइन, त्यसको भागीदारी अरू कोही नेताहरू होइन, तपाईँ म र हामी हौँ, तपाईँ म र हामी हौँ।
पर छ ब्रोकाउली
मैले हाम्रा गलिला भाइ बहिनीलाई गोली भनेर
किनिसकेको छ कसरी?
मुला उ त्यहाँ पर छ, मुला केरा कसरी दामी छ त।
ल हिँड्नु ल मुला केरा छ हाम्रो घरभरि।
पुग्दैन त्यो ठाउँसम्म पुर्याउनु तपाईँ म र
ऊ छुनी सुयालो लगाउनु पर्छ ल।
कहाँ छ सुटनी?
उहाँ छ
ल हिँड्नु न सुटनी किन्नु यहाँ यहाँ। तपाईँलाई त के छ मुला सुटनी किन्नु?
सुनिनु पर राम्रो छ क्या। ए के छ? मेरो टोलीहरू पो रहेछ त। के ऊ तरकारी लिएर आउनु भएको? मुला कस्तो छ मुला?
800 दिनुपर्छ तपाईँले।
अनि के छ नि? खोइ हिरो ल।
कसरी हो यो दाल?
हजुर
कसरी हो यो दाल?
मेरो गाउँलेहरू
र यही युवाहरूले देशका विभिन्न ठाउँबाट
हजुर सही सही। अब यहीँ भित्र जस्तो छ, यहीँ केही खान्छु।
अहङ्कारी मर्यादा सरकारको सरकार ढले र त्यो सरकार ढल्दै गर्दाखेरि हाम्रो विश्वास, हामीले विश्वास गरेको ती व्यक्तिलाई अन्तरिम सरकार
ल हुन्छ, हस्। कन्ट्याक्ट गर्नुहोस् है दाइ। सायद काम गर्नु ठुलो चाहिन्छ मलाई त, ठुलो काम छ कि
यो सरकारबाट हाम्रो आवाजहरू
मेरो गाउँलेहरू रहेछ नि त। ल अनि के छ नि टोलीहरूको आजकल?
ल हाल्नु।
के गरिँदैछ अरू?
उहाँ भन्नुहुन्छ
कति रुपियाँ दिनु पर्यो मैले?
तर 40 फाइल फर्काउने काम होइन।
40। दिनु त ल।
ल जाऊ।
अरू के तरकारी? एकछिन म यता गएँ ल, म फोन गर्छु काम पऱ्यो भने। ल
अहिलेसम्म केही हात कसो अलिकति पल्टाइएको छैन। हामीले विश्वास गरेको, हामी पद म त्यस कारणले गर्दा यहाँ आएको होइनौँ, तर ती आवाजहरूको सम्बोधन हुनुपर्छ। त्यो सम्बोधन कसले गर्छ भन्दै गर्दा घाइतेले नेतृत्व गरेर, शहीदले गरिब परिवारले नेतृत्व गरेको पार्टीले नै गर्छ भन्ने हाम्रो बुझाइरह्यो। हाम्रो जेनजी युनाइटेड मुभमेन्टले अहिले टुक्रा टुक्रामा जेनजीहरू भागभन्डा भइराख्दाखेरि हामीहरूले सबैलाई एक ठाउँमा लिएर अब हामी देशव्यापी रूपमा 2324 आवाजले हामी युवालाई एक ठाउँमा ल्यायो।
हजुर।
हालिदिनु
तर अहिले फेरि देशलाई राम्रो गर्ने अवस्थामा हामी टुटेर फुटेर हुँदैन, हामी एक ठाउँमा आउनुपर्छ भनेर हामीले पूर्व मेचीका अगाडिसम्म हरेक अलायन्स भएका टिमहरूलाई एक ठाउँमा ल्याएर अब हाम्रो निकास के हो भनेर हामीले छलफलहरू गरिराख्दाखेरि हामी एक ठाउँमा आउने बित्तिकै हात तालेर गर्दाखेरि हाम्रो सम्बोधन पुरा नहुने रहेछ।
1 केजी। खोर्सानी कसरी आयो 1 केजीको?
कुनै न कुनै धारलाई पक्रिनु पर्ने रहेछ। त्यो धार किन पुरानो दल नहोस्, त्यो किन गर्नुपर्ने हुँदा हामीले ती पुराना दलहरूका 360मा मन्त्र घुमाएर हेऱ्यौँ। हाम्रो जेनजीको आवाज, हाम्रो भावनाहरू सब संस्कृति पार्टीले गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, माओवादीले गर्छ भन्दै गर्दा ती अलायन्स भएका पूर्व मेची र महाकालीबाट सबै एक ठाउँमा आएका जेनजीहरूले विचार र सोच गर्दै गर्दा यी पुराना दलहरूबाट केही न केही अंशहरू सम्बोधन भए पनि जेनजीको डल्लै जो यहाँ मार्क्सवाद, पुँजीवाद, साम्यवादको कुरै गर्दा यो हामीलाई आवश्यकता छ र त्यो भित्र हामी पनि परौँला।
लगाइदिनु त सबै कति आउँछ।
तर अहिले भनेको जेनजीको भावना बोक्ने काँध चाहिएको छ, जसको अहिले खुट्टा छैन, पहिले थियो।
तपाईँले अस्ति नै
यस कारणले गर्दा आदरणीय जनसमुदाय, अहिले हामी यहाँ कुनै पनि एउटा यो रहर या
2 केजी, 3 केजी पनि बढ्ने लगौँ है।
लगाउँ ल।
इच्छाले यहाँ उपस्थित भएको छैनौँ।
त्यो त उ गर्नुपर्ने भयो नि त।
हामी यहाँ बाध्यता छ हामी आउनको लागि।
भएको छ अब।
त्यस कारणले म यहाँहरूलाई यो पनि आह्वान गरौँ कि हाम्रो 26 गते हाम्रो राष्ट्रिय परिवर्तनको बाहिर जाओस्।
खोइ प्लास्टिक निकाल त।
अघि मैले भन्दै थिएँ, हामी युवाहरूलाई यो आवाज उठाउँदै गर्दा यो हामी मेरो सास म जिउँदो हुँदै गर्दाखेरि यसको मैले फल खान नपाउला, तर आउने भावी पुस्ताले हामी युवाहरू जहिले भ्रष्टाचार छौँ भनेर भन्न नपरोस्।
कसरी अरे? कसरी अरे? कसरी?
यो देशलाई हामी भ्रष्टाचारको देश भनेर त्यो पेटमा हुर्किने गरेको सन्तानहरू कहिले भन्न नपरोस् भन्ने यी आवाजहरू हो।
अरू हेर्नु न अरू।
त्यस कारणले गर्दा यो आवाजहरू जेनजीको मात्र कदापि होइन, जेनजीको मात्र कदापि होइन। यो आवाज हरेक परिवर्तन चाहने व्यक्तिहरूको लागि हो, प्राकृतिक कुराहरूको लागि पनि हो। सगरमाथा हिमाल जो संसारकै सबैभन्दा अग्लो हिमाल, अहिले यो हिमाललाई बुद्ध भूमि, शान्ति भूमि यो देशलाई यो प्रकारले चिनिनु पर्नेमा अहिले यो देशलाई भ्रष्टाचारीको देश भनेर चिन्ने गरिन्छ। यस कारणले गर्दा आउने पुस्ताहरूले त्यसरी चिन्नु हुँदैन भन्ने यो हाम्रो आवाज हो, परिवर्तन पार्टीको त्यही आवाजहरू हो। यस कारणले अहिले हामीले धेरै विकल्पहरू खोजिरहेका छौँ। कुन चाहिँ पार्टीले, कुन चाहिँ दलले राम्रो गर्ला, हामीले विकल्प खोजिरहेका छौँ। हरेक पालिकाको युवाहरू पनि भौतारिरहेको छ।
भएन, म त छान्नै जान्दिनँ झन्।
जेनजीको आवाज कुन चाहिँ पार्टीले उठाउँछ भन्दै गर्दाखेरि अब कुनै पनि युवाहरू भौतारिनु पर्दैन, कसैले पनि विकल्प छैन भनेर आत्तिनु पर्दैन।
कति भयो?
अब विकल्प आएको छ। जेनजी युवाहरू र शहीद परिवार र घाइतेले खोलेको पार्टी विकल्पमा आइसकेको छ। आदरणीय जनसमुदाय, त्यो हो राष्ट्रिय परिवर्तन पार्टी। अब हजुरहरूले विकल्प खोज्दै हुनुहुन्छ भने धेरैवटा विकल्पमा अहिलेको विकल्प भनेको पनि राष्ट्रिय परिवर्तन पार्टी हो। यस कारणले गर्दा हामी खोटाङ्गीहरू अब आउने चुनावमा अब हामी सचेत हुनुपर्छ। राष्ट्रिय परिवर्तन पार्टीलाई मलाई र हामीलाई जिताउनु भन्न म चाहन्न, तर अब हामी सचेत हुनुपर्नेछ। सचेत भएर विवेकशील भएर अगाडि बढ्नुपर्नेछ। त्यस कारणले अन्त्यमा फेरि म दोहोऱ्याउँ कि अब विकल्प अरूहरू मात्र छैन, राष्ट्रिय परिवर्तन पार्टी विकल्पमा आएको छ र यसको नेतृत्व हामी युवाहरूले गर्छौँ, यसको नेतृत्व हामी कलिला भाइ बहिनीहरूले गर्छौँ।
भाडा खाने उता कति चिज पाइने पुर्याइहालौँ त, पुर्याएर पनि लाने।
र अहिले अघि 26 गतेको यो भेलामा सबैजना आएर यसलाई बृहत र सफल बनाऊ र विकल्पमा र सबैजना यहाँ उपस्थितहरूलाई यही भनाइराख्दै जय देश, जय नेपाल, जय परिवर्तन।
लगौँ न तपाईँ।
Thank you.
जय परिवर्तन।
हाम्रो जेनजी मिनेसरले निकै नै महत्त्वपूर्ण र मिठा भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो अबका आउने दिनहरूमा हामी आफै सजग र सचेत भएर अगाडि बढ्नुपर्छ भनेर उहाँले निकै नै राम्रो भनाइहरू राख्नु भएको थियो र उहाँले साथमा हाम्रो बाचा यही छ, हामी भुल्ने छैनौँ, हाम्रो बाचा यही छ। धन्यवाद।
हँ?
आजको युवा पुस्ताले जुन देशको सपना देखिरहेको छ, शिक्षित, सक्षम, स्वाभिमानी र सम्पन्न नेपाल, त्यो सपना अब कागजमा होइन आन्दोलनमा उक्लिएर आएको छ।
पक्रिन है।
राष्ट्रिय परिवर्तन पार्टी केवल अब बहानाले चल्दैन, चाहना मात्र भएर केही हुँदैन, काम गर्नुपर्छ, उठ्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। यसर्थ हामी सबै एक भएर उठ्नुपर्छ। देश उठाउनु छ भने हामी लाग्नुपर्छ, सुतेर बसेर हुँदैन। यस कारणले गर्दा आज यहाँहरू जति पनि यहाँ मेलामा हाट मेलामा यहाँहरू उपस्थित
हँ?
यस्तो पनि लाने हो नि त फुटबल।
हुनुभएको छ, यहाँहरू सम्पूर्ण हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र यो हाम्रो खोटाङ जिल्लालाई अझ आगामी दिनहरूमा विकास गतिहरूमा विकसित मुलुक बनाउनको लागि यो देशलाई हामी सबैजना एकजुट र एक ढिका भएर लागि पर्नुपर्दछ।
लगौँ न सानो सानो।
र यहाँहरूको माझमा आज हामीले जुन राष्ट्रिय परिवर्तन पार्टीको विषयमा जानकारी गराउँदै यो कार्यक्रम लिएर आएका थियौँ र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रम पनि समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालिका पनि ओझेलिन्छु। हस्त धन्यवाद।
ठुलो चाहिन्छ, अलिक ठुलो बडो सक्नु।
गाउँ गाउँ बस्ती बस्ती बाटो उठ्नु छ।
यहाँ पनि छ हौ, त्यो ठुलो लानु ल। यहाँ पनि छ हौ बल्छीको उहाँ,
कस्तो?
यस्तै छ।
कहाँ छ? यो लगाउँ है बरु,
अलिकति मात्र लगाउँ, रातो भए चाहिँ मिठो हुन्छ।
रातो हो क्या यो?
ए
लानु रातो हो।
सहयोगले नै दिएको।
राम्रो छ होला है।
राम्रो छ, राम्रो।
राजतन्त्र देख्यौ, राणा शासन देख्यौ, परिवर्तन देख्यौ। पञ्चायत देख्यौ, गणतन्त्र देख्यौ, परिवर्तन पनि देख्यौ, परिवर्तन देख्यौ।
धेरै भइरहेछ।
हँसिया हतौडा हलोनी देख्यौ, परिवर्तन देखेनौ। जनताले चाहेको जननेता कहिले
हामी भटमास मेरो कति जान्छ मकैसँग भुटान भटमास
जनताले चाहेको जननेता कहिले।
सुन्तला सुन्तला चाहिँ लगाउँ है खाऊँ। मलाई चाहिँ खाउँ खाउँ लागिरहेको छ, भोकि चाहिँ लागिरहेको छ।
तर यतापट्टि पनि थियो त हौ, चिल्लो खाले
चिल्लो खाले देखिन त उता त। सुन्तला चाहिँ चाखौँ कि भनेको। दाल त हाम्रो पनि लानुपर्ने थियो, लोकल दाल सक्यो भने सक्यो।
अँ सक्यो सक्यो खोइ खोइ। अब यताबाट बसेर खिच्नु पर्यो।
सुन्तला लाने होइन?
ल आफूलाई चाहिँ किन्नु पनि आउँदैन। होइन ऊ हुन्छ।
कति?
दाल पनि लाने होइन हामी, दालहरू।
दाल अब माथि घरबाटै लानु पर्ला, किन्नु पर्ला।
ल
दाल कसरी हो बहिनी? हजुर 160। के गर्नु दाल?
यसरी कलर फेरिहाल्छ कि अनि कहिलेको भनेर सोध्नै पर्छ।
हजुर
हजुर, 250 नानी कहिले आइयो?
न पुरानो भन्दा नयाँ मिठो हो नि।
गुलेर मैपल्ट भरिदिन्छु।
हुन्छ, गफले गफले बिर्सिजानु भयो तपाईँ पनि।
भन्दा पनि बिर्सेको मान्छे त कहिलेको भन्दा
छोरीलाई त यो दाल ठिक हुन्छ।
अस्ति नि दाल पनि खाइयो नि है।
निकै राम्रो।
यो लगौँ, कस्तो खाउँ खाउँ लाग्दैछ नि यो दाल त है। यो 1 केजी लगौँ न। यो कसरी छ मान्छे?
330 छ, 300 लानु
आधा किलो भयो।
लौँ दाल है, आधी केजी।
ल यो नानीलाई खुवाउनु।
ल यो ऊ मात्र लगाइदिनु मान्छे, आधी केजी मात्र नानीलाई कि।
त्यो दाल त्यति पाउँदैन नि त हामीलाई, 1 केजी लाँदा राम्रो। यो दालै अहिले दिनुभयो सबै हाम्रो गाउँको
यो कसरी
त्यो पैसा मिसाएर खानु राम्रो, 1 केजी लाने मान्छेले के भन्ने भने
होइन आधी मात्रै हो,
आधी मात्र
आधी मात्रै हालिदिउँ न।
नानीलाई यसो मिक्स बनाएर खुवाउनुलाई मात्र। उहाँले भनेको पनि मान्नु पऱ्यो मैले नि।
होइन, आफै मान्नुपर्छ। अब आफूसँग के छ कस्तो छ त्यसै।
हजुर
कति खोकी इच्छा गर्नु खोकी लगाएर सुन्तला खानु हल गरिहाल्नु।
1 केजी सुन्तला है, 130, यो 300 100,
सक्यो पैसा।
ठुलो सपिङ गरियो त आज त। 6000 7000 5000को चामल।
चामल 5000 भयो।
मार्सी 120ले मार्सी ठिकै हुन्छ क्यार नि। 120ले दिएको ठिकै हो है माइली, 120ले ठिकै है।
किरण कोदो सोध्दै थियो माथि।
जब
बजारको चामल किन्नुभन्दा त्यो ठिकै हो नि। बजारको 100 रुपियाँ केजी परिहाल्छ।
बजारको भन्दा बजारको त के खानु, बच्चालाई हुनु आफू हुनु खर्च त केही किन्दैन।
जब
प्लास्टिकको चामल लाग्यो नि।
लागौँ है,
हाम्रो सामान यहाँ छ नि त, खोइ यहाँको प्लास्टिक खोइ
उ त्यहाँ पर ल्याउनु त, त्यहीँ छ। ल ल मान्छे साउजी भएर कहाँ डुली हिँडेको? यो बेच्ने तिमीहरूको? यहाँ पनि रहेछ साउजी, माइजूको छोरा। ए ऊ त्यहाँ छोरा, यहाँको माइजूको छोरा के
ए अँ यतिको साउजी आफ्नो आफ्नो पसल हो।
ऊ त्यहाँ छ साउजी। साउजी सानो साउजी,
बहिनी, ए बहिनी,
साउजीले छिट बेच्नु पर्यो है।
40 रुपियाँ मुठा।
मम्मीले छोराले धेरै बेच्ने।
पसल आमा छोराको छुट्टै छुट्टै पसल हो।
खोइ उको चाहिँ बुनुको पसल चाहिँ
कडा छ है,
पर छ होला बुनुको चाहिँ।
केटाकेटीहरू यसरी पो अनि होइन।
रास किन्यो त राम राम राम। यहाँ चाहिँ केराहरू रहेछ है। हाटडाँडा बजारबाट हामी अब घरतिर लाग्दैछौँ। बाई बाई हाटडाँडा बजार।
हेर त पानी त्यत्रो चाहिँ हाल्नु मात्रै बाइक।
सब गएर त्यो उको होला के परिवर्तन पार्टीको। यो चाहिँ के को भयो? यो बजारै बनाएको हो कि के हो यो? यो ठिक छ। ल हामी चाहिँ अब फर्किसकेको छौँ, हाम्रो घर जाने बाटोतिर लागिसकेको छ।
तर चामलहरू सामान बोक्नु चाहिँ स्कुटर नै चाहिन्छ है।
सजिलो हुन्छ क्या। परिवर्तन पार्टी जिन्दाबाद।
हेलो, के गर्दैछौ? ए तल।
ल सबै बाइकहरू चाहिँ गइसकेको छ, परिवर्तन पार्टी कुरै छ धेरै जस्तो।
काँटो निकाल्नु भन्दै थियो, के छ अब?
ल हामी चाहिँ अब घर फर्किनु लागिसकेको। सबै सामान किनिसक्यो हामीले, 7-8 हजारको चाहिँ किनियो होला सामान आज।
अब चाहिँ बाटो त्यही बाटोबाट यस्तो घुमाउने बाटोहरू
अलि अलि तल लानु न उता अग्लोमा पो बसाउँछ। भइहाल्यो, भयो भयो, सिधा अझ सहिलो हुन्छ। फर्किसकेको छु बजारबाट। नानी चाहिँ अघि नै बिहानै उठेको भन्दै थियो, भाइ चाहिँ हेर्दैछ होला। यहाँ राख्नु भएको छ उनीहरूकोमा, नानाहरूकोमा। हाम्रो सपिङ त दह्रो भयो त आज, 6-7 हजार जस्तो गरियो होइन।